राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा तपाईको दैनिक राशिफल लिएर। 2081 साल असोज महिनाको 9 गते बुधबारको दैनिक राशिफल। मेष राशि, परिश्रमीहरूलाई सामान्य फाइदा भइरहनेछ, स्थितिमा सुधार आउनेछ, चुनौती पन्छाएर काम बनाउन सकिनेछ, विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययन र व्यापारमा सामान्य प्रगति हुनेछ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेकाले सजग रहनुहोला। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, पारिवारिक जमघटका बीच स्वादिष्ट खानपानको अवसर प्राप्त हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। फजुल खर्च बढ्नेछ। अरूको भर पर्दा आफ्नो फाइदा गुम्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई विचार गरेर मात्र काम थाल्नुहोला। ज्ञान, कला, व्यक्तित्वमा निखारता आउनाले पुरुषार्थी काम गर्ने समय छ। परिश्रमले नाम, दाम र इनाम दिलाउनेछ। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, पहिले गरिएका कामबाट सामान्य फाइदा भइरहनेछ। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। स्थितिमा सुधार आउनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। पहिलेका सफलताले नयाँ अवसर दिलाउन सक्छ। आकस्मिक खर्च बढ्नुका साथै अर्थ अभाव देखा पर्नेछ। नियमित काम सम्पादन हुनेछन्, तर कमजोर नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। आजका लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। केही आम्दानी भए पनि खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पूरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। आँटेको काममा बाधा हुन सक्छ। फाइदा उठाउन चुनौतीहरूसँग जुझ्नु पर्नेछ। परिश्रम परे पनि कम प्रतिफलमा चित्त बुझाउनु पर्ने समय आउला। आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्छन्। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, परिश्रमीहरूलाई कार्यसिद्धिको समय छ। अवसरले पछ्याउनेछन् र कर्मयोगले नाम दाम दिलाउनेछ। अरूको काममा समय खर्चनु पर्दा पछि परिनेछ। सामाजिक जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ। तारिफयोग्य कामले चर्चामा ल्याउन सक्छ। प्रतिष्ठित व्यक्तिहरूको सहयोग जुट्नाले सजिलै लक्ष्य प्राप्ति हुनेछ। सोखले थलिएको काम व्यवसायमा रूपान्तरित हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिन्हलाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिन्ह देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। कन्या राशि, नयाँ काम गर्न केही समय लाग्नेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। स्थितिमा सुधार आउनेछ। परिश्रम गर्दा कार्यसिद्धि हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। प्रतिकूल समयले चिन्ता बढाउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तापनि आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुनेछन्। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, अवसरको खोजीमा दौडधुप गर्नुपर्ला। काममा आफ्नो श्रम गरे पनि प्रतिफलमाथि अरूले राज गर्नेछन्। अरूको जिम्मेवारी समेत वहन गर्नुपर्ला। फाइदा कम हुनाले जोस जाँगरमा कमी आउनेछ। स्वास्थ्य कमजोर रहने समय छ। खर्च र चुनौतीको समय रहेको हुँदा व्यवहारमा पनि सजग रहनुपर्ला। कामको चाप बढे पनि सानोतिनो समस्याले अल्झाउन सक्छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, भौतिक वस्तुहरू जुटाउन सकिनेछ। काम बिग्रिने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने देखिन्छ। स्वास्थ्यका लागि सजग रहनुहोला। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। आफन्तको उपहारले प्रसन्नता मिल्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने परिवारजनको साथले उत्साह जगाउनेछ। व्यवसायबाट आम्दानी भइरहनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् सरस्वती। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। आँट गर्दा ठुलै काम पनि सम्पादन हुनेछन्। नयाँ काम गर्ने अवसर जुट्नेछ। सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछुडिएका परिवारजनसँग रमाइलो भेटघाट हुनेछ। रोकेका काम बन्नाले मनज्ञ लाभ हुनेछ। द्वेष वा ईर्ष्या गर्नेहरूले हार खानेछन्। आजका लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, स्थितिमा सुधार आउनेछ। स्वास्थ्य सबल बन्नेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। कामको मेसो नमिल्दा केही अलमल हुनेछ। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निप्ताउनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु परे पनि परिश्रम गर्दा अध्ययनमा प्रगति हुनेछ। समय तालिका नमिल्दा योजना भने अधुरै रहनेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः यो मन्त्रलाई मात्र 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बेसुरमा दिएको वचनले अप्ठ्यारो पर्ला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। स्वास्थ्य कमजोर रहने हुँदा आहार विहारमा ध्यान पुर्याउनुहोला। कामको मेसो नमिल्दा केही अलमल पनि हुनेछ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, अरूका काममा धेरै समय अल्मलिनु पर्ला। अरूको विश्वास गर्ने बानीले समस्या निप्ताउला। विवादास्पद कामको जिम्मेवारी आउन सक्छ। हडबडको त्रुटिले काम दोहोर्याउनु पर्ला। केही घरायसी समस्याले आफन्त टाढिन सक्छन्। शुभचिन्तकको साथ सहयोगले काम गर्न सकिनेछ। श्रम गरे पनि प्रतिफल प्राप्त हुनेछ, तर समय अलि सङ्घर्षपूर्ण रहला। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सङ्कटा भगवते नमः यो मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म हामीले आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आज बुधबारको दिनलाई जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, कुनै पनि काम सुरु गर्नु अगाडि विज्ञ गुरुलाई राम्रोसँग सपरिवारको चिना देखाएर, हेराएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला, सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। अझै पनि तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथी जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईँलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सल्लाह सुझाव पनि दिनुहोला। तपाईँले दिएको सल्लाह सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नछोड्नुहोला। हस्त, राधे राधे, शुभ दिन।